सबैजनालाई जय मसीह।
जय आमा, रक्षा गर मा, जय काली
फुटाइसक्यो हो काका, फुटाएको हाम्रो।
रक्षा आमा, जय मा।
चिरे फुटाइसक्यो हो नरिवलहरू सबै? सबै फुटाइसक्यो हो। ल जुत्ता।
अनि आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ। र विशेष गरिकन यो भिडियो चाहिँ मैले गैर इसाईहरू जस्तै येशू ख्रिस्टलाई विश्वास नगर्नुभएका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो भने उहाँहरूको लागि एकदमै ठुलो एउटा शिक्षा यो भिडियोबाट पाउनेछ। र यस कारणले गर्दाखेरि तपाईँ जतिजना पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो भिडियोलाई चाहिँ तपाईँले तपाईँका मित्रहरूलाई, विशेष जसले ख्रिस्ट येशूलाई पाउनुभएको छैन उहाँहरूको लागि एउटा उहाँहरूले जुन मन्दिरमा गरिराख्नु भएको जुन कार्यहरू छ त्यहाँबाट नै मैले एउटा शिक्षा लिएको छु। र म यहाँहरूको बिचमा एउटा सानो भिडियो क्लिप राख्नेछु र त्यो भिडियो क्लिप तपाईँले के बुझ्नुभयो, केही बुझ्ने कोसिस गर्नुहोस् पनि भनेर भन्न चाहन्छु। यहाँनिर मैले यो भिडियो राख्नेछु, पहिला हामी यो भिडियो हेरौँ।
जय आमा, रक्षा गर मा, जय काली
फुटाइसक्यो हो काका, फुटाएको हाम्रो।
रक्षा आमा, जय मा।
चिरे फुटाइसक्यो हो नरिवलहरू सबै? सबै फुटाइसक्यो हो। ल जुत्ता।
पक्कै पनि यो भिडियो हजुरले हेर्नुभयो र यो भिडियोमा तपाईँले के कुरा पाउनुभयो? तपाईँले यदि केही पनि पाउनु भएन भने कम्तीमा पनि 3-4 पल्ट यसलाई चाहिँ तपाईँले फेरि रिप्ले गरेर हेर्नुहोस् र केही न केही कुरा तपाईँले पाउनै पर्छ, बुझ्नै पर्छ। तपाईँ जतिजना पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, यहाँनिर तपाईँले के पाउनुभयो त्यो विषयमा मैले के पाएँ अब त्यो विषयमा बताउनेछु। र कम्तीमा पनि तपाईँले 3-4 पल्ट चाहिँ हेर्नुहोस्, यो रिप्ले गरेर हेर्नुहोस् त्यो भिडियोलाई, क्लिपलाई है। केही न केही कुरा पाउनुपर्छ तपाईँ र मैले, केही न केही कुरा त्यहाँबाट शिक्षा लिनुपर्छ तपाईँ र मैले है। अनि कमेन्ट गर्नुहोस् तपाईँले के पाउनुभयो भनेर। त्यसपछि अब म तपाईँसँग कुराकानी गर्दैछु मैले के पाएँ भनेर चाहिँ है त। त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूको आफ्नो आस्था, आफ्नो विश्वास अनुसारले मन्दिरमा जानुभएको छ, नरिवल फुटाउनु भएको छ, अन्य खानेकुराहरू आफ्नो भगवानको लागि चढाइराख्नु भएको छ। यसमा सिधै अब म तपाईँलाई नचढाउनुहोस् म भन्दिनँ, नगर्नुहोस् पनि म भन्दिनँ। तपाईँको आस्थाको कुरा, विश्वासको कुरा हो होइन। यसलाई म घृणा गर्दिनँ अथवा यसलाई म त्यस्तो नराम्रो कुरा म मान्दिनँ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँहरूले जसरी त्यो नरिवल फुटाइराख्नु भएको, नरिवल कति महँगो हुन्छ होइन, कति महँगो हुन्छ। तपाईँले अरू मन्दिरहरूमा हेर्नुभयो भने दुध अनि फलफुलहरू होइन कति धेरै त्यत्तिकै गइराखेको हुन्छ के, खेर गइराखेको हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यस्तो गर्न सकिन्छ होला नि त होइन, त्यसलाई सुरक्षित तरिकाले राख्ने र त्यसलाई जम्मा गर्ने र त्यसबाट के गर्न सकिन्छ होइन, खान मिल्ने तरिकाले त्यसलाई प्रयोग गर्न सकिँदैन होला त, अवश्य पनि सकिन्छ होला नि त होइन। अब केही खानेकुरा त्यही नरिवललाई एउटा सानो एउटा गरिबले एउटा माग्न बसेको मन्दिरको वरिपरि तपाईँले हेर्नुभयो भने त्यहाँ वरिपरि बसेका मान्छेहरू माग्न बसेका हुन्छन्। कति मान्छेहरूले एउटा नरिवल किनेर पनि खान नसक्ने अवस्थाका मानिसहरू पनि छन्। उनीहरूलाई खान मनपर्छ, तर पनि त्यहाँ हेर्नुहोस् त त्यो डस्टबिनमा बाल्टिनमा त्यत्तिकै फ्यालिराखेको छ उठाउँदै। भनिसकेपछि त्यो त खेर गयो नि, त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब मैले यो जोड किन दिइराखेको छु त भनेर भन्दै गर्दाखेरि चाहिँ खानेकुराको बारेमा बाइबलले यदि तपाईँ र मैले त्यो खानेकुरालाई नाश गऱ्यौँ, खेर फाल्यौँ, त्यसलाई होइन हामीले प्रयोग गर्न जानेनौँ भने त्यो पनि एउटा पाप हो भनेर बाइबलले बताउँदछ। कसरी? अब म तपाईँको बिचमा यहाँ केही खण्डहरूलाई राख्नेछु, हेर्नुहोस् है। सबैभन्दा सुरुमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो जति पनि फलफुलहरू भयो, जति पनि खानेकुरा आज तपाईँ र मेरो बिचमा छ, यो सबै खानेकुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको हो, मान्छेको लागि दिनुभएको हो। उत्पत्तिको पुस्तक 1 अध्यायको 29 पदमा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारका निम्ति हुनेछन्। यसको मतलब के हो त? यो परमेश्वरले दिनुभएको, तपाईँ र मेरो लागि दिनुभएको उपहार हो। यदि यो खानेकुरा परमेश्वरले बनाउनु भएन र मानिस जातिलाई मात्रै परमेश्वरले बनाउनु भएको भए के तपाईँ हामी जीवित रहन सक्थ्यौँ? सक्दैनथ्यौँ नि। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई त्यो खानेकुरा उपहार स्वरूप दिनुभएको छ। यस कारणले गर्दाखेरि त्यो खानेकुरालाई तपाईँ र मैले मन्दिरमा चढाएर अथवा केही त्यस्तो गरेर फ्याँक्ने, नाश गर्ने होइन रहेछ। तपाईँ र मैले त्यो कुरालाई चाहिँ के गर्नुपर्ने रहेछ त? आदर सम्मान गर्नुपर्ने रहेछ। हो, तपाईँले चढाउनु भयो, तर त्यो चढाएको खानेकुरालाई तपाईँले चाहिँ अरू मानिसहरूले खाना दिनुभयो भने कति राम्रो हुन्छ, होइन? तर खेर गयो नि त्यो। मैले भन्न खोजेको कुरा त्यो हो। हामीलाई बाइबलले यो कुरा बताउँदछ। हेर्नुहोस् है, परमेश्वरबाट पाएको उपहारलाई हामीले नाश गर्नु हुँदैन। यो पहिलो नम्बर है। अब दोस्रो कुरा हामी हेरौँ, भजन सङ्ग्रह 24:1 के भन्छ? पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमेश्वरका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। यहाँनिर भन्न खोजेको कुरा के हो भने पृथ्वी र त्यसमा भएका जो जति छन् ती सबै परमप्रभुकै हुन् भनेर लेखिएको छ। त्यो खाने हामी मानव जाति पनि परमप्रभुको हो, होइन? सबै कुराहरू परमप्रभुको, खानेकुरा पनि कसको रहेछ त? परमप्रभुको हो। अब तपाईँ र मैले चाहिँ के गरिराखेका छौँ भन्दा परमप्रभु परमेश्वरको चिजहरूलाई चाहिँ, त्यो थोकहरूलाई चाहिँ तपाईँ र मलाई चलाउनको लागि दिनुभएको, खानको लागि दिनुभएको कुराहरूलाई चाहिँ हामीले के गरिराखेका छौँ त? नाश गरिराखेका छौँ, त्यसको अवहेलना गरिराखेका छौँ। भनिसकेपछि यो सिधै भाषामा भन्नुपर्दा यो चाहिँ पाप हो। हामीले के गरिराखेका छौँ? धर्मको नाउँमा नजानी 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 है, म तपाईँले जानेर गर्नुभयो भनेको होइन, नजानी नजानी हामीले पाप गरिराखेका छौँ। परमेश्वरको थोकहरूलाई, परमेश्वरको चिजहरूलाई हामीले अवहेलना गर्नु भनेको नै हाम्रो परमेश्वरलाई अवहेलना गर्नु हो। तपाईँको सृष्टिकर्तालाई, तपाईँको ईश्वरलाई तपाईँले अवहेलना गर्नु हो, उहाँको कुरा नमान्नु हो भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्दछौँ। यस कारणले गर्दा हामी होसियार हुनुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछ। अनावश्यक रूपमा हामीले ती खानेकुरालाई नाश गर्नु पाप हो। यूहन्ना 6 अध्यायमा तपाईँले हेर्नुभयो भने यूहन्ना 6:12 पदमा उहाँले के गर्नुभयो भन्दा, के भन्नुभयो भन्दा, अनि जब तिनीहरूले भरपेट खाए उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। याद गर्नुहोस्, यो अवस्था भनेको के हो त? परमेश्वरले त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ भोजन गराउनु भयो। हेर्नुहोस् है, 5वटा रोटी र 3टा माछाबाट, 5वटा रोटी र 3वटा माछाबाट परमेश्वरले त्यहाँनिर चाहिँ हजारौँ मानिसहरूलाई, 5000 भन्दा बढी मानिसहरूलाई परमेश्वरले के गर्नुभयो? खुवाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले खुवाउनु भयो। त्यसपछि उनीहरूले खाएर उब्रेका, होइन, अब त्यहाँ भएका मान्छेलाई खुवाउनु भयो। अब त भइहाल्यो नि, सिद्धिहाल्यो नि, होइन? तर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उब्रेका टुक्राहरू बटुल, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। परमेश्वरले ती मानिसहरूलाई के भन्नुभयो? केही पनि खानेकुरा यहाँ नष्ट हुनु हुँदैन, तिमीहरू सबै कुरा बटुल। हेर्नुहोस् है, सबै खानेकुराहरू चाहिँ तिमीहरूले बटुल भनेर परमेश्वरले भन्नुभयो। भन्नुको अर्थ यहाँनिर हामीले दुई तरिकाले बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई अहिलेको लागि मात्रै होइन, त्यो भोलिको भविष्यको लागि पनि वास्ता गर्नुहुन्छ। यस कारणले गर्दा त्यो भोजन दिनुभयो, बटुल्न लगाउनु भयो भन्ने कुरा हामी सिक्न सक्छौँ। त्यो भविष्यलाई पनि जनाउँछ। त्यो बटुल्न लगाउनु भनेको भविष्यको लागि पनि तिमीहरूले जोगाउनु पर्छ भन्न खोज्नु भएको हो एक प्रकारले। तर त्योभन्दा पनि बढी चाहिँ के हो, के भन्न उहाँले खोज्नु भएको भन्दाखेरि चाहिँ मैले दिएको कुरा तिमीहरूले नष्ट नगर्नु अथवा मेरो कुरा तिमीहरूले नष्ट नगर्नु, होइन? तिमीहरूले अरूलाई पनि बाँड्न सक्छौ नि। तिमीहरू जाँदै गर्दाखेरि अरू व्यक्तिहरू भेटाउँछौ, तिमीहरूले उनीहरूले पनि बाँडा, उनीहरूले पनि देऊ। परमेश्वरले तपाईँ मेरो मात्रै वास्ता गर्नुहुन्न के, एकजना व्यक्तिको मात्रै वास्ता गर्नुहुन्न, उहाँले सबै मानिसहरूको वास्ता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले उब्रेका ती टुक्राहरूलाई बटुल है, मानिसहरूले तिमीले खुवाउन सक्छौ। अनि त्यो एउटा अर्को फेरि कुरा एउटा प्रमाण पनि हो। परमेश्वरले तपाईँलाई के दिनुभयो त्यो एउटा प्रमाणको रूपमा पनि हामीले बोल्नु। हेर, परमेश्वरले 5वटा रोटी होइन र 3टा माछाबाट परमेश्वरले हामीले यसरी खुवाउनु भयो, ल हेर्नुहोस् त, त्यो एउटा प्रमाण पनि तपाईँ र मेरो लागि छ। यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको उपहारलाई, परमेश्वरले दिनुभएको त्यो खानेकुरालाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछ। र अर्को कुरा होइन, मन्दिरमा त्यसरी नाश भइरहेको खानेकुराहरू भोका नाङ्गाहरूले पनि त हामीले खुवाउन सक्छौँ नि, मानिसहरूले खुवाउन सक्छन् नि उहाँहरूले, होइन? त्यसलाई एकदमै सुरक्षित तरिकाले सफा गरेर होइन, त्यसरी पनि गर्न सक्छन्। बाइबलले बताउँदछ हितोपदेश 22:9, उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। हेर्नुहोस् है, कस्तो राम्रो कुरा। उदार मानिसले, अनि खुल्ला हृदय भएको मान्छेले, एउटा प्रेमले भरिएको मान्छेले होइन आफै पनि आशिष पाउँछ होइन, किनभने उसले आफ्नो भोजन गरिबलाई बाँडचुँड गरेको छ। आज तपाईँले मन्दिरमा गएर त्यो चाहिँ भोजनलाई तपाईँले नाश गर्दै हुनुहुन्छ। मैले यो भन्न खोजेको होइन, तपाईँले नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, तपाईँ हिन्दू हुनुहुन्छ गर्नुहोस् होइन। तर मेरो भन्नुको कुरा त के हो भन्दाखेरि मैले अगाडि नै पढिसकेको छु होइन, सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो, त्यो त तपाईँको लागि हो, तपाईँले गर्न सक्नुहुन्छ, दिनुहोस्, तर त्यो परमेश्वरको कुरा हो है, याद गर्नुपर्छ हामीले। त्यो परमेश्वरले हामीले दिनुभएको कुरा हो, तर मान्छेले अहिले के गरिरहेछन् त भन्दाखेरि मान्छेले चाहिँ उल्टो गरिराखेको छ क्या। यो पनि हामीले बुझ्नु जरुरी छ। हामीलाई दिनुभएको कुरा हामीले फेरि परमेश्वरलाई दिने प्रयास गरिराखेका छौँ, ईश्वरलाई, भगवानलाई हामीले दिने प्रयास गरिराखेका छौँ। वास्तवमा परमेश्वरलाई हामीले त्यो दिइराख्नुपर्ने आवश्यकता चाहिँ छैन है। हामीले चढाइराख्नुपर्ने, नरिवल गएर लगेर मन्दिरमा फुटाइरहनु पर्ने त्यो कुरा चाहिँ जरुरी चाहिँ छैन। तर मान्छे होइन, कतिजनाले यहाँनिर नबुझेको कारणले गरिराख्नु भएको छ। फिलहालको लागि गर्नुहोस्, तर यो पनि कुरा छ कि सृष्टिकर्ता परमेश्वरलाई तपाईँले, सत्य परमेश्वरलाई तपाईँले चिन्नुहोस् भनेर तपाईँलाई म भन्न चाहन्छु। किनभने सृष्टिकर्ता ईश्वर जसले तपाईँलाई त्यो कुरा दिनुभएको छ, त्यो कुरा बनाउने परमेश्वरलाई तपाईँ र मैले त्यो कुरा दिइराख्नु पर्दैन है। यो कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। अब यहाँनिर हामी हेर्नेछौँ एउटा खण्ड, मत्ती 25:35 उहाँले के, येशू ख्रीष्टले के भन्नुभयो, म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ। यो कसलाई भन्नुभयो भन्दा उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूलाई जब येशू ख्रीष्टले लिन आउनुहुन्छ यो संसारमा, ती मानिसहरूलाई उहाँले भन्नुहुनेछ, यो अन्तिम न्यायको समयमा उहाँले भन्नुहुनेछ, हेर विश्वासीहरू है, तिमीहरूले मान्छेहरूलाई दिनु नै के हो त, मलाई दिनु हो, भोकाहरूलाई खुवाउनु नै मलाई खुवाउनु हो। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मानिसलाई तपाईँले खाना दिनुभयो भने, लुला लङ्गडा होइन आवश्यकतामा परेका व्यक्तिहरूलाई तपाईँले खाना दिनुभयो भने तपाईँले ईश्वरलाई, परमेश्वरलाई, तपाईँको सृष्टिकर्तालाई दिए बराबर हो भनेर बताउन खोजेको यो कुरा बुझ्नुहुँदैछ। हामी मन्दिर मन्दिरमा गएर त्यसरी गरिराख्नु पर्दैन, तर जसलाई तपाईँले पीडामा पर्नु भएको छ, जो समस्यामा परेको तपाईँले देख्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँले सहायता गर्नु नै तपाईँ मन्दिरमा जानुभन्दा ठुलो कुरा हो, तपाईँले नरिवल फुटाउनुभन्दा पनि ठुलो कुरा हो।
अनि तपाईँले त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँले ठुलो एउटा इनाम तपाईँले पाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, येशू ख्रिस्ट यो संसारमा आउनु हुँदै गर्दाखेरि तपाईँको हाम्रो कामहरू, व्यवहारहरू उहाँले हेर्नुहुनेछ। त्यो व्यवहार चाहिँ कस्तो खालको हेर्नुहुन्छ भन्दाखेरि, को चाहिँ मन्दिरमा गएर नरिवल चढाए, को चाहिँ मन्दिरमा गएर फलफुल चढाए, को चाहिँ मस्जिदमा गएर होइन चाहिँ मन्दिर फलफुल चढाए भनेर उहाँले हेर्ने होइन। तर एउटा मान्छेले अर्को मान्छेलाई कस्तो व्यवहार गरे, के त्यो मान्छे समस्यामा पर्दै गर्दा, त्यो मान्छे चाहिँ अभावमा हुँदै गर्दा हामीले सहायता गरेका छौँ, परमेश्वरले त्यो कुरा पनि हेर्नुहुन्छ मण्डली परिवार। र विशेष गरिकन हाम्रो हिन्दू मित्रहरू, तपाईँले मन्दिरमा त्यसरी चढाउनु राम्रो छ, एक होइन केही मात्रामा राम्रो छ, तर त्योभन्दा पनि तपाईँ अझ बेटर काम, तपाईँ अझै असल, अझै तपाईँले असल काम होइन एउटा पुण्यको काम गर्न चाहनुहुन्छ भने त्यो मन्दिरमा चढाउने खानेकुरा त्यसरी नाश भएर जाने रहेछ। तर त्यही खानेकुरा तपाईँले समस्यामा परेका व्यक्तिलाई तपाईँले दिन सक्नुभयो भने तपाईँ मन्दिर जानुभन्दा पनि ठुलो कुरा हो। हालेलुया। आज हामीले के कुरा सिक्दैछौँ भन्दा, मन्दिरमा त्यसरी दिनुभन्दा पनि त्यसलाई हामीले खाँचोमा परेका व्यक्तिहरूलाई दिनु सबैभन्दा ठुलो कुरा हो। किनभने हामीले दिन्छौँ होइन, हामीले दिएका छौँ भने, सहायता गरेका छौँ भने त्यो येशू ख्रिस्टले देख्नुहुन्छ अनि येशू ख्रिस्टले तपाईँ र मलाई हेर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमीले मलाई, म भोकाएको थिएँ, मलाई खुवायो। के हामीले येशू ख्रिस्टलाई खुवाएका छौँ र? तपाईँले मोमो खुवाउनु भयो येशू ख्रिस्टलाई, पिज्जा खुवाउनु भयो येशू ख्रिस्टलाई? खुवाउनु भएन नि। र पनि तपाईँलाई भन्दै हुनुहुन्छ, तिमीले मलाई, म मोमो खान मन लागेको थिएँ, मलाई मोमो खुवायो, पिज्जा खान मन लागेको थिएँ, पिज्जा खुवायो। भन्नुको अर्थ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँले अरूलाई दिनु नै येशू ख्रिस्टलाई दिनु हो, अरूलाई सहायता गर्नु नै येशू ख्रिस्टलाई सहायता गर्नु हो। येशू ख्रिस्टले त्यो प्रकारले हेर्नुहुन्छ होइन। नाङ्गै व्यक्तिहरू जसलाई चाहिँ वस्त्रको अभाव छ उनीहरूलाई हामीले दिनु होइन, जेलखानामा उहाँलाई चाहिँ हेर्न जानु होइन, तिमीहरूले मलाई हेरेका थियौ, परदेशीलाई मलाई आश्रय दियौ होइन। मान्छेहरू अहिले आश्रय नभएर मान्छे खुल्ला बाटोमा हिँडिराखेका छन् नि, त्यो व्यक्तिको लागि तपाईँ र मैले के गर्न सक्यौँ? यदि तपाईँ साँच्चै नै पुण्य नै कमाउन चाहनुहुन्छ भने ती मानिसहरूलाई हेर्नुहोस्। तपाईँसँग करोडौँ पैसा छ होइन, मन्दिरमा गएर तपाईँले दिनुभन्दा ठुलो कुरा तपाईँले ती दिनदुखी गरिबहरूको लागि केही गरिदिनुहोस्। कति ठुलो पुण्यको काम हो त्यो है। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले सेयर गरिदिनुहोस्। विशेष गरिकन चाहिँ तपाईँ क्रिस्चियन परिवारहरूले म के भन्न चाहन्छु भन्दाखेरि, जसले प्रभुलाई पाउनु भएको छैन होइन, उहाँहरू त्यो मठ मन्दिरमा गएर त्यो पुण्यको कामहरू गर्नुहुन्छ, उहाँहरू समक्ष तपाईँले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुभयो भने चाहिँ उहाँहरूले पनि परमेश्वरको बारेमा केही न केही कुराहरू बुझ्न पाउनुहुनेछ भन्ने म आशा गर्दछु। हुन्छ, धन्यवाद। जय मसीह।